नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज संघीय समाजवादी फोरम नेपालका सांसद उषा यादवलाई आमन्त्रण गरेका छौं। उषा यादव मोरङबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। उषा यादवसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगति एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। प्रश्नकर्ता श्रोता मित्रले शालीनतापूर्वक प्रश्न राखिदिनु हुन पनि हामी आग्रह गर्छौं। हामीसँग आज संघीय समाजवादी फोरम नेपालका सांसद उषा यादव छलफलका लागि आउँदै हुनुहुन्छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब आन्दोलन अलि मत्थर बनाएर बस्नु भएको छ, अलिकति हल्का छ, अलिकति फुर्सदिलो समय छ कि?
आन्दोलन हाम्रो हल्का भएको छैन। आन्दोलनको हामीले स्वरूप चेन्ज गरेको छु। जुन हामीले 6 महिनादेखि आन्दोलन हाम्रो बन्द हडताल थियो, तराई सप्तरीदेखि पर्सासम्म जुन सवारी बन्द थियो, स्कुल कलेज बन्द थियो, पछि चाहिँ त हामी खोल्यौँ, बच्चाहरूलाई अप्ठ्यारो हुनुभयो विद्यार्थीहरूलाई, अनि चाहिँ नाका बन्द थियो। तर अब चाहिँ यो 6 महिना निकै दिन सरकारले हाम्रो मागको सम्बोधन गरेन, त्यसैले हामीले अब आन्दोलनको स्वरूप चेन्ज गर्दैछौँ।
हजुर मान्यज्यू, अब विशेष गरी आन्दोलन किन गर्नु परेको तपाईँले के भन्नुहुन्छ? तपाईँको आफ्नो नजरमा आन्दोलनको आवश्यकता किन?
आन्दोलनको आवश्यकता यो छ, आन्दोलनको आवश्यकता आजदेखि यही 6 महिनादेखि सुरु भएको छैन। 63 सालदेखि मधेस आन्दोलन भएको थियो। किन मधेस आन्दोलन भएको थियो? किनकि यहाँ चाहिँ तपाईँको नेपालमा मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, सीमान्तकृत, पिछडा वर्ग, हामीलाई सबैले 240 वर्षदेखि हामी चाहिँ शोषणमा छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा हाम्रो पहुँच थिएन। यति पनि होइन, तपाईँको पुलिस प्रशासनमा हाम्रो पहुँच छैन, तपाईँको
मान्यज्यू, यो चाहिँ तपाईँले
प्रशासन व्यवस्थामा हाम्रो पहुँच थिएन। त्यसैले गर्दा मधेस आन्दोलनको आवश्यकता पर्यो।
व्यवहारिक कुरा, मान्यज्यू, व्यवहारिक कुरा गरे कि राजनीतिक भाषण गरे?
यो व्यवहारिक कुरा हो।
हजुर,
हामी विभेदमा परेका छौँ।
अब यो मुलुकमा तपाईँको चाहिँ प्रशासनिक क्षेत्रमा मधेसी नागरिकलाई प्रवेश गराइएन जुन भन्दै हुनुहुन्छ नि, अदालतदेखि लिएर प्रशासनिक क्षेत्रका संयन्त्र विभिन्न ठाउँहरूमा मधेसी नागरिकको उपस्थितिलाई तपाईँले कहिले कहीँ कतै भेट्नु भएन?
हजुर, भेटेको छु, तर जनसङ्ख्याको हिसाबले जनसङ्ख्या जस्तो हाम्रो जनजाति आदिवासीको जनसङ्ख्या तपाईँको 36% छ, अनि चाहिँ मधेसीको जनसङ्ख्या चाहिँ 34% छ, अनि बाँकी कति भयो? 30% तपाईँको यता बाहुन छेत्रीको भयो है। 70% मधेसी आदिवासी जनजाति दलितको जनसङ्ख्या 70%, 70%ले चाहिँ 10% मात्रै हामी चाहिँ यो प्रशासनिक सेवामा हाम्रो पहुँच छ।
मान्यज्यू, अनि नागरिकताको कुरा पनि व्यापक उठिराखेको छ नि। अहिलेको संविधानले नागरिकता, विशेष गरी अङ्गीकृत नागरिकतामा अझ वैवाहिक सम्बन्ध गाँसेर आएका नागरिकलाई नागरिकता नदिने व्यवस्था गरेको छ भनेर तपाईँहरू भन्नुहुन्छ हो?
हो, छ।
कहाँनिर त्यो संविधानको बुँदा पढ्नुभयो? नागरिकताको भाग के लेख्या रहेछ त्यहाँ?
म पढेको छु। अब पहिला चाहिँ अन्तरिम संविधान मात्रै होइन, म आफ्नै उदाहरण दिँदैछु तपाईँलाई। मेरो विवाह चाहिँ 1980 भयो है। म चाहिँ इन्डियाको छोरी, दरभङ्गामा म जन्मेको, अनि मेरो विवाह चाहिँ सिराहामा भयो। मैले चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता पाएँ है। मेरो श्रीमान चाहिँ वंशज हुनुहुन्छ, अनि मेरो तिनजना बच्चाहरूले वंशज पायो। तर अबको अहिलेको संविधानमा यो चाहिँ आमा चाहिँ अङ्गीकृत नागरिकता हुनाले गर्दा उसको छोराछोरीले वंशज नपाउने।
तपाईँले गलत व्याख्या गर्नुभयो।
भन्नुहोस् न के छ त, भन्नुहोस् न त।
सिधै गलत व्याख्या गर्नु मिल्दैन मान्यज्यू। तपाईँले जसरी अङ्गीकृत नागरिकता पाउनुभयो, अब विवाहित हुने महिलाले पनि त्यही ढङ्गको अङ्गीकृत नागरिकता पाउने हो। अङ्गीकृत नागरिकता पाउन गाह्रो त रहेनछ नि त, तपाईँ नै
कहाँ त्यो त दिएको छैन त्यसमा।
होइन अहिले पनि दिएको छ। ल अब सुन्नुहोस्, जस्तो विदेशी महिलाले अहिलेकै कानुनले पनि
सङ्घीय कानुन विमोजिम, सुन्नुहोस् न, सङ्घीय कानुनी विमोजिम पाउने हो। अब सङ्घीय कानुन कहिले बन्ला?
सङ्घीय कानुनमा तपाईँले ठेक्का लिनुहुन्छ कि अङ्गीकृत नागरिकका सन्तानले वंशजको नागरिकता पाउने छैनन् भनेर लेखिनेछ भनेर ठेक्का लिन सक्नुहुन्छ?
होइन, मेरो भनाइ यति नै हो कि ठिक छ भनेको छ, दिन्छु।
कुनै पनि राजनीतिक दल त्यसो होइन नि त मान्यज्यू। नागरिकलाई हेर्नुहोस्, तपाईँ जस्तो व्यक्तिले, नेताले नागरिकमा भ्रम छर्,
सुन्नुहोस् मेरो पनि कुरा, अब तपाईँले क्वेसन गर्नुभएछ त मेरो पनि कुरा सुनिहाल्नुहोस्।
भन्नुहोस् भन्नुहोस्,
अब अङ्गीकृत नागरिकता जुन आमाले पाएको छ, यहाँ इन्डियाको बुहारीले नेपालमा अङ्गीकृत नागरिकता पायो, तपाईँले भन्नुहुन्छ कि उसले पनि वंशज पाउँछ, तपाईँको भनाइअनुसार।
उसले पाउने होइन, उसका सन्तानले वंशजको नागरिकता पाउँछ। त्यो व्यवस्था
मेरो सन्तानले बरु त्यो
तपाईँको सन्तानले पनि पाउनुभयो, अब अरूले पनि पाउने हो।
होइन, त्यसमा सङ्घीय कानुन तपाईँले देख्नुभएको छैन।
होइन, सङ्घीय
सङ्घीय कानुन विमोजिम
कानुनमा नपाउने भनेर लेखिन्छ र भने
लेखे होइन, सङ्घीय कानुनमा त त्यसमा लेखेको छैन।
अब नागरिकलाई भड्काउनलाई आगामी दिनमा यसो हुँदैछ भन्ने तपाईँहरू त राजनीतिक टेबलमा बसेर छलफल पो गर्ने होला त।
सुन्नुहोस्, हाम्रो त्यो छ कि सङ्घीय कानुन अब कहिले बन्ला?
अब हेर्नुहोस्, तपाईँ आफै अङ्गीकृत नागरिकता हुनुहुन्छ, तपाईँ आफै अङ्गीकृत
अब कसैको तपाईँको आजकल 15-16 वर्षमा बिहे हुँदैन है पत्रकारज्यू, आजकल 15-16 वर्षमा बिहे हुँदैन। कुनै छोराको कुनै छोरीको, कसैले आफ्नो छोराछोरीको 15, अब कति वर्ष पर्खिने त्यो वंशज नागरिकताको लागि?
वंशजको नागरिकतै बनाउन 16 वर्ष उमेर त हुनु पर्ला नि त, होइन र भने
होइन, अब होइन, त्यो त अङ्ग्रेज नागरिकताको म कुरा गर्दैछु।
तपाईँका सन्तानले त वंशजको नागरिकता पाए नि होइन?
पायो पायो, ल पायो,
तपाईँ अङ्गीकृत नागरिक मान्छे अहिले मुलुकको कानुन बनाउने ठाउँमा पुगिरहनु भएको छ र तपाईँले ल कानुनले विभेद गर्यो भन्न मिल्छ?
हजुर। होइन, मलाई मेरो त्यो त संविधानमा थियो नि त, तपाईँको 47को संविधानको अनुसारमा थियो, तपाईँको अन्तरिम संविधानमा थियो।
अनि आगामी दिनमा विभेद गर्नेछ भनेर भाषण गर्न मिल्छ?
अन्तरिम संविधानको अनुसार त मैले पाएँ, मेरो बच्चा मैले अङ्गीकृत पाएँ त मेरो बच्चाले वंशज पायो। तर अबको जुन छ व्यवस्था नागरिकता सम्बन्धी त्यसमा छैन। म यो कुरा भन्दैछु।
मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिउँ।
ल ल ल ल दिनुहोस्।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
म विरोध खतिवडा।
भन्नुहोस्,
भन्नु।
सांसदजी नमस्कार, धन्यवाद।
नमस्कार,
तपाईँ इन्डियाको नागरिक भएर हाम्रो नेपालको सांसद हुनुभएको छ है।
हजुर। अँ
त्यही भएर तपाईँहरूले अहिले जति पनि आन्दोलन गर्दै हुनुहुन्छ नि, यो आन्दोलन चाहिँ मलाई लाग्छ कि तपाईँहरूले यो हाम्रो सङ्घीयतामा लगेर केही भाग चाहिँ इन्डियालाई बुझाउन खोज्दै हुनुहुन्छ, जो कि तपाईँ इन्डियाको नागरिक हुनुहुन्छ।
अँ अँ ल ल ल।
जवाफ दिनुहोस्।
अब यो चाहिँ हामीले, म चाहिँ अङ्गीकृत नागरिक हुनाले गर्दा, म इन्डियाको हुनाले गर्दा म चाहिँ यो मधेसलाई इन्डियामा गाँस्न खोजेको छैन। यो चाहिँ तपाईँहरूको मनको बाघ हो, मनमा बाघ पाल्नु भएछ तपाईँहरूले। कस्तो कि हामीले देश टुक्राउने हाम्रो छैन विचार। हामीले त मधेसमा दुई प्रदेश मागेको छु, जति तराई छ नि त्यसमा दुई प्रदेश मागेको छु। देश टुक्राउने होइन, इन्डियामा मिलाउने होइन हाम्रो विचार हो
मान्यज्यू, मधेसबाटै राजनीति गर्ने सांसदहरूले मधेसमा 3 प्रदेश चाहिन्छ भनिरहेछन् नि त।
भनिरहेको छ। त्यो त गच्छेदारजीको हो, त्यो त गच्छेदारजीको हो, त्यो त सत्ताधारी।
उनीहरूले अनि गक्षेदार चाहिँ नेपाली होइनन्, उनले माग्नु मिल्दैन
किन गच्छेदार पनि नेपाली हुनुहुन्छ?
के? राजनीतिक नाकाबन्दी गरेपछि मात्रै माग पुरा हुन्छ है क्या हो?
अनि गच्छेदारलाई तपाईँ नेपाली भन्नुहुन्छ, अनि चाहिँ के उषा यादव नेपाली होइन?
होइन होइन भने त्यो मान्यज्यू, तपाईँले त त्यो त गक्षेदारको माग हो भन्नु नि त, गक्षेदारको माग पुरा हुनुहुन्छ कि हुँदैन?
सङ्घीय समाजवादी फोरम नेपालको जति सांसद छ त्यो चाहिँ नेपाली होइन? गच्छेदारको मागसित मेरो केही रिलेसन छैन, हामीसित केही रिलेसन छैन गच्छेदारको मागसित।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार, हजुर।
हजुर, महिला प्रतिमूर्ति, महिलाको प्रतिमूर्ति सद्बुद्धि पलाओस्। तपाईँको धेरै कुरा सुनियो, तपाईँको अध्ययन गर्ने बानी रहेनछ।
अँ अँ
यस्तै बानीले कर्तव्य बोध कहिले हुनुहुन्छ?
अँ
अब हामीलाई अधिकार होइन, देशको लागि नागरिकको लागि कर्तव्य चाहिन्छ। के के कर्तव्य गर्नुपर्छ त्यो भनिदिनुहोस् त।
कर्तव्य पहिला मान्छे जुन घरमा बस्छ त्यो घर सुरक्षित गर्छ है। म चाहिँ मधेसमा बसेको छु, म चाहिँ आफ्नो घरको सुरक्षा कसरी नगर्नु? अनि चाहिँ यो 5वटा जुन जिल्लाको विवाद आएको छ, झापा, सुनसरी, मोरङ अनि कैलाली, कञ्चनपुर, यो चाहिँ तराईको प्रदेश जिल्ला भएर तपाईँले जोड दिनुभएछ पहाडमा।
मानेज्यू, अब तपाईँलाई मोरङ, सुनसरी, झापा पहाडमा जोडिएकोमा यत्रो चिन्ता रहेछ। हिजो हामीले त्यही क्षेत्रका झापाका मोहन टुडू, उहाँ पनि मधेसी नागरिक हुनुहुन्छ, चिन्नुहुन्छ होला होइन, सांसद हुनुहुन्छ, उहाँसँग कुरा गरेका थियौँ। कुनै पनि हालतमा मोरङ, झापा, सुनसरी अको सीमाङ्कन फेरबदल हुँदैन। यहाँका नागरिकले पनि भनेको सुन्नु पर्यो नि त, यहाँका नागरिकलाई मधेसमा जोडिन मन छैन भन्दै हुनुहुन्छ।
त्यो किन के तपाईँलाई के लाग्छ कि यो
होइन होइन, मलाई लाग्ने कुरा होइन, तपाईँहरू व्यवस्थापिका संसदमा हुनुहुन्छ, कानुन बनाउँदै हुनुहुन्छ। एकजना सांसदलाई नागरिकको झापा, मोरङ, सुन्सरीका नागरिकको जे भनाइ छ त्यही हुन्छ भन्ने
त्यो किन के तराईमा के तपाईँको तराईको तपाईँको मोरङमा
होइन। पहाड नेपाल होइन, पहाड नेपाल होइन, पहाडमा मधेसका जिल्ला जोडिन अब पहाडको रोग सल्किन्छ तपाईँहरूलाई?
हजुर छ
त्यो त होइन होला।
होइन होइन, सुन्नुहोस् न त, हामीले के बोलेको अब यो चाहिँ झापादेखि तपाईँको कैलाली कञ्चनपुरसम्म तराई भूभाग हो नि त।
होइन, पहाड पनि कुरा गर्नुहोस् न, तराई भूभाग मात्र किन भन्नुहुन्छ, पहाड पनि जोडाउनुहोस् न। पहाडका एकदमै अविकसित जिल्लालाई पनि जोडाउँ मधेसमा, यसरी प्रदेश बनाऊ भन्यो भने के बिग्रने हो?
संहिता कसलाई भनिन्छ? संहिता त उसलाई भनिन्छ कि एउटा संस्कृति, एउटा भाषा भएको, भूगोल भएको, संस्कृति भएको, भाषा भएको समुदायलाई एक ठाउँमा राख्ने भनेको संहिता भनिन्छ नि त।
संहिता चाहिँ मानेज्यू तपाईँ हाम्रो जस्तो मुलुकमा मानेज्यू हाम्रो जस्तो मुलुकमा तपाईँले भनेको सङ्घीयता पाउन धेरै प्रयास गर्दा नि सम्भव छैन।
किन सम्भव छैन?
तपाईँकै मोरङमा हेर्नुहोस्, राई, लिम्बू, बाहुन, छेत्रीदेखि मधेसमा बस्ने मधेसी जातका थुप्रै जातहरू त्यहाँ छन्। अब कसरी तपाईँले एउटै जातको समुदाय खोज्नुहुन्छ भन्नुहोस् त?
सुन्नुहोस् न, पहिला पनि हामी सबै समुदाय त सँगै बसेका थिए नि त।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट?
ल
हजुर नमस्कार, म स्वयंदेखि कुमार अधिकारी।
नमस्कार।
मेरो प्रश्न चाहिँ अब तपाईँहरूले राखेको माग चाहिँ त अहिलेसम्म पुरा भएको छैन। अनि तस्करी गर्नेहरूले,
अलिक जोरले भन्नु, सुनेन, अलि साउन्ड क्लियर आएन।
हजुर तस्करी गर्नेहरूले चाहिँ नि मजासँग कमाइसक्यो, अब कमाउन पुग्यो भनेर चाहिँ नि तपाईँहरूले छोडिदिनु भएको कि होइन भने हामीले पेट्रोल पम्पमा अहिलेसम्म पेट्रोल पाएको छैन, ग्यास पाएको छैन, यस्तो तस्करी गर्ने बाटो मात्र खोलिदिनु भयो। अनि तपाईँहरूले चाहिँ स्कुल पनि नानीहरूले अहिले पढ्न पाएन भन्ने चाहिँ तपाईँले बल्ल बुझ्नु।
हजुर, जवाफ दिनुहोला।
ए के तस्करी हामीले खोलिदिएको?
उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूले नाकाबन्दी गर्नुभयो, तपाईँहरूले अनेक गर्नुभयो, नाकाबन्दी र स्कुल बन्द गर्दा नागरिक र ससाना नानीहरूले मात्रै दुःख पाए, त्यही मौकामा तस्करीहरूले पैसा कमाए। अब अहिले त नाका खोल्नु भएको छ, माग त पुरा भएको छैन, किन भन्दै हुनुहुन्छ?
ए हाम्रो माग पुरा भएन अनि हामीले नाका खोलिदिए। 6 महिनादेखि जुन आन्दोलन भयो त्यसमा ग्रास रुटको जनताले धेरै दुःख पायो। म चाहिँ काठमाडौँ गएकी थिएँ, पैसा धनी मान्छेको केही अप्ठ्यारो भएन, सिंहदरबारमा केही अप्ठ्यारो भएन, कुनै मन्त्रीलाई केही अप्ठ्यारो भएन। यो नाकाबन्दीले ग्रास रुटको जनताले दुःख पायो। ग्रास रुटको जनताको दुःख हामी देख्न सकिन, त्यसले गर्दा हामी नाका खोलेका छौँ।
काठमाडौँमा आएर मानिज्यू भावविह्वल हुनुभयो क्या हो?
काठमाडौँमा
हजुर,
किन न मेरो चाहिँ मधेसको विद्यार्थीहरूले घरपट्टिले दाउरा बाल्न दिँदैन, घरबाट निकाल्दै थियो।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको प्रश्न लिन सकिएन। मानेज्यू, अब तपाईँहरू कम्तीमा वार्तामा आउनु भएको छ, अब चाहिँ वार्ताबाट समस्या सुल्झिन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हामी पनि चाहन्छु वार्तैबाट हाम्रो समस्या सुल्झोस्। हामी पनि अहिलेसम्म शान्तिपूर्ण नै आन्दोलन हाम्रो भइरहेको छ, तर यो शान्तिपूर्ण आन्दोलनले सरकारले त धेरै दमन गर्यो हामीमाथि। पहिला एउटै मागको लागि, पहिला मधेस आन्दोलनमा पनि जुन हाम्रो माग थियो त्यो चाहिँ अन्तरिम संविधानमा जुन लिखित थियो, समावेश भएको थियो, त्यो पनि त्यही मागको लागि त्यसमा 54 शहीद भएको थियो। अनि फेरि त्यसलाई कार्यान्वयन गर्नको लागि 60 जना हाम्रो वीर सपुत शहीद हुनुभएछ।
मानेज्यू, अब मान्यज्यू, अब संसारमा के हुँदो रहेछ भने अभ्यास चाहिँ संविधान भनेको देश हो, संविधान जलाउनु च्यात्नु अपराध हो ठानिँदो रहेछ।
अँ अँ अँ
हामी कहाँ त त्यो सामान्य भयो होइन। र नेपालमा फेरि अहिले संविधान 90% ले संविधानमा हस्ताक्षर गरेका छन्, दुई चारजनाले त्यसको विरोध गरे भनिएको पनि छ होइन।
अँ अँ हो हो हो।
तपाईँलाई एउटा उदाहरण दिउँ, बर्मामा अब तपाईँले पनि चिन्नुभएको, विश्वले चिनेको आङसान सुचीको उनको श्रीमान विदेशी भएका कारण उनी राष्ट्रपति हुन पाउँदैनन्, उनी कार्यकारी पदमा पुग्न पाउँदैनन्।
आङ सान सुची। अँ अँ
तर फेरि पनि त्यति लामो प्रजातान्त्रिक आन्दोलन लडेकी महिला अहिले त्यो त्यहाँको संविधानलाई आत्मसात गरेर सम्मान गरेर म संविधान मेरो बहुमत पुगेपछि संविधान परिवर्तन गर्न सक्छु, तर मैले अहिले यो संविधान मान्नुपर्छ भनेर त्यही संविधान पूजा गरेर राजनीति गर्दैछिन्।
अँ अँ अँ
हामी कहाँ यस्तो प्रचलन नहुने रहेछ अघि
होइन, हामी पनि त अङ्गीकृत नागरिकतालाई प्रधानमन्त्री बनाइदिनु, राष्ट्रपति बनाइदिनु, त्यो पनि त हाम्रो माग होइन नि त।
होइन? यहाँ त तपाईँहरू संविधान त बहुमतका आधारमा अथवा तपाईँले चाहँदा संशोधन गर्न सकिने रहेछ नि त होइन?
छ ल ल, बहुमतको आधारमा त संविधान बन्यो है।
मान्यज्यू, भोलि सुन्नु न, भोलि
सुन्नुहोस् न, सायद 98% संविधान सभामा हस्ताक्षर गरेर संविधान सभाबाट संविधान पारित भयो है, भयो। हामी मधेसी दलले त्यो बहिष्कार गरे, तर तुरन्तै फेरि किन संशोधन हाल्नु पर्यो कङ्ग्रेसहरूलाई? जब संविधान यो उत्कृष्ट संविधान थियो त संशोधन किन हाल्नु पर्यो? यो यस्तो भयो संविधान सभामा। म पनि बाहिरै हुँदा हुँदा पनि मेरो साथीहरू, सिरहा जिल्लाको साथीहरू, मोरङ जिल्लाको साथीहरूलाई सोधेँ, तपाईँहरू चाहिँ किन विरोध गर्नुहुन्न, किन एउटा मधेसी विरोध यो संविधानलाई तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्छ? पार्टीले व्हिप जारी गरेको छ, पार्टीले के भन्यो, यो साइन नगरे भने पार्टीबाट निकालिदिन्छु।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म विष्णु चौलागाई कुमारी गालबाट सांसदज्यू नमस्कार।
हजुर भन्नुहोस् त।
नमस्कार।
हजुर, आङसाङ सूचीको सुन्नुभयो, हाम्रा ठाकुरजीले भन्नुभयो त्यहाँनिर।
हजुर।
अर्को कुरो, तपाईँ भारतीय चेली, नेपालको बुहारी, अहिले नेपालको नागरिक, अनि त्यही भारतकै कुरो गर्ने हो भने सोनिया गान्धीले त्यहाँको नेतृत्व तहमा पुग्नलाई अहिले पनि त्यहाँ रोक लगाएको छ।
अँ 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 हजुर। अँ अँ
हाम्रो नेपालमा अहिले बनेको संविधानले त्यस्ता खालका विभेदहरू केही पनि गरेको छैन, तैपनि तपाईँहरू विरोध गरिरहनु भएको छ।
अँ
अनि हेलो, अनि।
अँ हेलो भन्दैछु, सुन्दैछु म।
हजुर जवाब दिनु होला।
अब तपाईँ सोनिया गान्धीको उदाहरण लिनुभयो है, कि सोनिया गान्धी, अब यहाँ चाहिँ म पनि भारतको चेली हो, भारतको चेली, म चाहिँ नेपालको बुहारी है। मैले चाहिँ ठिक छ, म वैवाहिक अङ्गीकृत नागरिकता पाएँ, मेरो सन्तानले वंशज पाएको छ, तर अबको जुन संविधान, जो नयाँ संविधानमा जो प्रावधान ल्याएको छ त्यसमा चाहिँ अङ्गीकृत जसको आमाले पाएको हुन्छ उसको बच्चाहरूले वंशज पाउँदैन।
मान्यज्यू, यो नचाहिने कुरा किन गरे तपाईँले? होइन
दुवैजनाले आमा बुवा दुवै, तपाईँ
होइन, कहिले कहाँ लेखिया छ भन्नुहोस् न?
सुन्नुहोस्, लेखेको छ,
कहाँ नागरिकलाई, सोझा नागरिकलाई एकजना जिम्मेवार प्रतिनिधिले जे पनि भन्न मिल्छ?
तर गरेर लेखेको छ त्यसमा कि आमा बुवा दुईजनालाई नै वंशज हुनुपर्छ अनि मात्रै उसको बच्चाहरूले वंशज नागरिकता पाउने हो।
कहाँ लेखिया छ? मान्यज्यू, यस्तो मान्यज्यू यति यति हल्का कुरा गरेर राजनीति सफल हुँदैन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँको जवाब दिनु होला।
ल ल,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो हेलो, म धनराज गौतम भैरहवाबाट।
हेलो,
सांसदजी नमस्कार।
नमस्कार।
तपाईँले त बडा राम्रो कुरा गर्नुभयो। सुन्नु न, तपाईँका हारेका चारजना नेताहरूले जनता, अनपढ जनतालाई भड्काएर।
एकछिन एकछिन, तपाईँको आवाज क्लियर भएन, एकछिन एकछिन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँको आवाज राम्रोसँग सुन्न सकिनँ।
अँ अँ
को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ल,
हजुर नमस्कार,
भन्नुहोस् त।
नमस्कार।
म सीताराम काफ्ले बानेश्वरबाट।
भन्नुहोस् सीतारामजी।
हजुर सांसदज्यूलाई पनि नमस्कार।
नमस्कार।
मेरो कुरा के भने नि सांसदज्यू, यो सङ्घीयताको बारेमा चाहिँ व्यापक पहिचान र सामर्थ्यको आधारमा बहस भइरहेको छ।
अँ
अब यो अहिलेको चाहिँ मेरो बुझाइमा जबकि पहिचानको आधारमा यो 2 नम्बर प्रदेश चाहिँ दिँदाखेरि सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवजीले भन्नुभयो कि जब जानकी मन्दिरको भेटीले चाहिँ प्रदेश चल्दैन। अहिले यो केही समयको लागि अब यो एउटा चाहिँ 1 नम्बर प्रदेशको आधार र 2 नम्बर प्रदेशको आधारमा चाहिँ सङ्घीय बनाएर भोलि कुन चाहिँ मोडल चाहिँ उपयुक्त हुन्छ अझ चाहिँ भनेर गएदेखि त्यही विधि लागेर चाहिँ सङ्घीय मोडल जाँदा के होला भन्न खोजेको छु। हस्त, धन्यवाद।
हजुर,
त्यो एकछिन मलाई बुझाइदिनु, उहाँले त्यो जनकपुरको कुरा के राख्नुभयो म बुझ्न सकिनँ।
उहाँले के भन्नुभयो भने जब 2 नम्बर प्रदेश बन्यो त्यति बेला अब तपाईँका अध्यक्ष जनकपुर मन्दिरको भेटीबाट अब यो 2 नम्बर प्रदेशको प्रशासनिक खर्च चल्ने हो भनेर टिप्पणी गर्नुभयो।
ए ए
अब उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने 2 नम्बर प्रदेशको आधा भूभाग र 1 नम्बर प्रदेशको आधा भूभाग समेटेर
अँ अँ
2 नम्बर बनाइयो भने अथवा प्रदेश बनाउन थालियो भने यो कति वैज्ञानिक होला, यस्तो बहस गर्न मिल्छ भन्नुहुन्छ।
त्यो हाम्रो राष्ट्रिय अध्यक्षले जनकपुरबाट जानकी मन्दिरबाट यो चाहिँ 2 नम्बर प्रदेश चल्छ त्यस्तो चाहिँ हामीलाई केही भन्नुभएको छैन कहिले पनि।
यहाँले नसुन्नुभयो होला, त्यो मिडियामा आएको कुरा हो।
होइन, मिडियामा कसरी आउँछ? हाम्रो पनि त संसदीय दलको बैठक हुन्छ, पार्टीको बैठक हुन्छ, त्यसमा त मेरो राष्ट्रिय अध्यक्षले मलाई कहिले भन्नुभएको छैन कि त्यहाँको पैसाबाट चाहिँ 2 नम्बर प्रदेशको विकास हुन्छ, अनि चाहिँ कहिले भन्नुभएको छैन हामीलाई।
मान्यज्यू, तपाईँ अलि अपडेट नहुँदो रहेछ। तपाईँलाई मान्यज्यू, अब तपाईँका पार्टीका प्रमुख सचेतकले त हामीलाई केही भन्नुहुन्न, पार्टी अध्यक्षले भन्नुहुन्छ। अनि
अनि भन्नुहोस् न, के भन्नुभयो मेरो पार्टीको सचेतकले?
होइन भनेको मतलब अहिले भर्खरै सीतारामजीले जे भन्नुभयो नि तपाईँले त्यसमा प्रतिवाद गर्नुपर्ने जरुरी नै छैन। मधेसका 2 नम्बर प्रदेशका नेताहरूले उहाँहरूले प्रारम्भदेखि भनेकै त्यो सही पनि हुनसक्छ। 2 नम्बर प्रदेश के जानकी मन्दिरको भेटीले मात्रै चल्छ, हामीसँग खोइ त हो त्यो, यो त उहाँले सकारात्मक भन्नुभयो सीतारामजीले, तपाईँ यसको प्रतिवाद गर्दै हुनुहुन्छ।
चल्दैन, चल्दैन। अँ
अब उहाँले के भन्दै हुनुहुन्छ भने प्रदेश नम्बर 1 र 2 नम्बरका केही भाग मिलाएर प्रदेश बनाइयो भने त्यो सही हुन सक्छ कि सक्दैन भनेर प्रश्न गर्नुभयो।
अँ हुन्छ, हुन सक्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर भन्नुहोस् त।
हेलो,
सांसदजी नमस्कार।
नमस्कार।
म के भन्न चाहन्छु भने हाम्रो देशमा यो सङ्घीय कानुन अहिले ऊ भइसकेको छ होइन, अनि अब यो अङ्कित नागरिकताको मात्रै उसमा चाहिँ बहस भइराखेको छ।
अँ अँ अँ
यो अङ्कित नागरिकता र यो संहिताले मात्रै यो नेपाल चल्ने हो र होइन?
होइन।
हिजो पनि त 2000 हिजो पनि त पञ्चायती कालदेखिबाट चलिआएको होइन, भएको देशमा र चलिआएको अहिले चाहिँ यस्तो किन विखण्डन आइरहेको छ? यो विखण्डनको लागि मात्रै हो कि क्या हो जस्तो लागिरहेको छ, मलाई यसको जवाब दिनुहोस्।
अब अङ्गित नागरिकता पाउने उसको बच्चाहरूले वंशज नपायो भने नेपालमा के गर्छ त? केही काम पाउँछ?
मान्यज्यू, यो तपाईँले कसरी यस्तो भन्दै हुनुहुन्छ कि कुनै पनि राजनीतिक दलका नेताहरूले अङ्गीकृत होइन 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 मान्यज्यू, तपाईँ चिचार यस्ता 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 अफवाह नफैलाइदिनुहोस् कृपया।
वंशज नागरिकता त नेपालको नागरिकको लागि वंशज नागरिकता अनिवार्य छ कि छैन?
हेर्नुहोस्, प्रत्येक काङ्ग्रेस, एमाले, माओवादी सबैका दलका शीर्षस्थ नेताहरूले पनि अङ्गीकृत महिलाले जन्माएका सन्तान मुलुकका वंशज नागरिक हुनेछन् भनेर दाबीका साथ भनेका छन् र कानुनभन्दा पनि त्यही अनुसारको बन्नेछ।
मधेसीहरूले पनि त
तपाईँले यत्तिकै होइन कि होइन, होइन कि होइन भन्दै हुनुहुन्छ। तपाईँ यस्तो जिम्मेवार मान्छेले त सत्य कुरा पठाउनु पर्यो।
तपाईँको हिसाबले होइन, ठिक छ। जुन नेताले भन्नुभएछ उहाँको हिसाबले इन्डियाबाट ल्याएको बुहारीले अङ्गीकृत नागरिकता पाउँछ, त्यहाँको नागरिकता छोडेपछि नेपालको नागरिकता पायो है, अङ्गीकृत नागरिकता, उसको सन्तानले तुरन्तै वंशज पाउँछ?
पायो। तपाईँको सन्तान 16 वर्ष त पुग्नु पर्ला नि त भने।
16 वर्ष किन पुग्नु पर्यो?
ल, नेपाल मान्यज्यू, तपाईँसँग कुरा गर्न, नागरिकता पाउनका लागि कम्तीमा 16 वर्ष उमेर पुग्नु पर्छ नेपाली नागरिकलाई पनि।
16 वर्ष पुग्नु पर्छ कि जन्मेको 16 वर्ष पुग्नु पर्छ, मलाई पनि थाहा छ।
त्यही त नागरिकता वंशजको नागरिकता दिने भनेकै छ त कानुनले, र अहिले व्यवहारमा पनि त्यो छ। तपाईँ त्यसको साक्षी हुनुहुन्छ। नेताहरू हरेक ठाउँमा गएर त्यही रटान गरिरहेछन्। अब हुँदै गरेको कामलाई बिगार्ने, त्यसमा बिथोल्ने गर्न त भएन नि त भने। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
ल ल,
को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
हजुर भन्नुहोस् त।
नमस्कार।
चामखुसीबाट मान्यज्यू नमस्कार।
नमस्कार नमस्कार।
तपाईँको नागरिकताको कुरा सुन्दाखेरि आँखाको डाक्टरले रातोलाई कालो देख्छ भने त्यसले अपरेसन गरेको बिरामी कस्तो होला? तपाईँले नागरिकताको त्यस्तो सम्बन्ध छ भने तपाईँको कार्यकर्ता के बुझ्ला?
हजुर, जवाब दिनुहोस्।
ए, मेरो कार्यकर्ताले के बुझ्ला?
हजुर हजुर,
यो अङ्गीकृत नागरिकताले गर्दा मेरो आँखाले है, म त आफ्नो जनताले भनिरहेको छु यो नागरिकताको समस्या समाधान गर्नै पर्छ।
फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्ते, म श्याम खतिवडा एनआर 3 सुनसरीबाट।
भन्नुहोस् त, भन्नुहोस् त श्यामजी।
सभासदज्यू नमस्ते।
नमस्ते।
तपाईँले सबभन्दा कोही त संविधानै पढ्नु भएको रहन्छ होइन, नागरिकता र मधेस मधेस जनजाति होइन महिला सम्बन्धमा हक अधिकार कति छ भन्ने कुरो।
म पढेको छुइनँ, भन्नुहोस् न।
तपाईँ त भारतीय छोरी हुनुहुँदो रहेछ होइन, त्यो तपाईँको बाउ भारतले होइन कश्मीरी क्षेत्रमा राखेको आर्मी र सुरक्षामा होइन तपाईँको बुवा भारतले किन यो धरानमा आएर प्रशिक्षण लिएर पहाडी समुदायका आर्मी र प्रहरी समूहमा लिएर जान्छ? तपाईँका क्षेत्रमा तपाईँका तराईमा पनि मधेसीलाई लानु पर्ला नि त होइन र भन्न सक्नुहुन्छ?
हजुर, जवाब दिनुहोस्।
तपाईँको भनाइमा म यति नै भन्दछु, तपाईँलाई त के लाग्छ कि म चाहिँ हिजो चाहिँ बिहे गरेर आएको छु अनि आज चाहिँ यहाँ सांसद भएको छु। तपाईँको भनाइ अनुसार मलाई लाग्यो मेरो उमेर चाहिँ 55 इयर्स ओल्ड।
मान्यज्यू, प्रश्न बुझ्नु भएन क्या र? अहिले पनि भारतमा नेपालीहरू गोर्खाका नाममा भर्ना लिइन्छ होइन, भर्ती लिइन्छ।
लिन्छ।
त्यहाँ पहाड मुलुकका, त्यसमा पनि राई गुरुङहरूलाई अझ बढी, मगरहरूलाई अझ छानी छानी भर्ती गर्छ। मधेसमा पनि त त्यस्ता युवाहरू छन्, ती युवाहरूलाई किन नलगेको होला, बुझ्नु भएको छ भनेर उहाँले प्रश्न गर्नुभयो।
ए, मधेसको युवाहरूलाई त्यहाँ किन नलगएको?
भारतीय सुरक्षा उसमा किन भर्ना नगरेको होला भनेर भन्दै हुनुहुन्छ।
किन जाने? आफ्नो मधेसमा रोजगार दिनुपर्छ। मेरो युवाहरू किन जान्छ अरब, कतार अनि इन्डिया? आफ्नै देशमा रोजगार दिनुपर्छ। त्यो मधेस सरकार, त्यही मधेस सरकार हामी चाहेको छौँ।
अनि कहिले?
आफ्नो युवाहरूलाई आफ्नै मधेसमा रोजगारको व्यवस्था हामी गर्नको लागि मधेसमा दुईटा प्रदेशको माग छ हाम्रो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म धरानबाट सुमित्रा बोलेको।
सुमित्राजी भन्नुहोस् त।
हजुर नमस्कार सांसदज्यू,
नमस्कार।
तपाईँ महिला सांसद भएकोमा खुसी लाग्यो, तर तपाईँको कुरा सुन्दाखेरि 300 करोड जनताले दुःख पाउँदा तपाईँहरूले देख्नु भएन। तपाईँको एकजना व्यक्तिले खाना खान पाएन, दाउरामा खाना पकाउनु पर्यो र घरबेटीले पकाउनु दिएन भनेर तपाईँहरूले त्यो यो बन्द खुला गर्नुभयो। तर तपाईँहरूले 300 करोड जनताले दुःख पाएको चाहिँ तपाईँहरूले देख्नु भएन होइन? तपाईँको कुरा सुन्दाखेरि जति हामी एफएम सुन्दैछौँ, यो कुरा सुन्दा यहाँ उहाँ जो पत्रकारज्यू हुनुहुन्छ उहाँलाई चित्त बुझाउन सक्नुहुन्न भनेदेखि तपाईँहरूले यत्रो 300 करोड जनतालाई कसरी राम्रो गर्छु र सुख दिन्छु भन्ने सोचेर आन्दोलन गर्नुभयो र आन्दोलन पनि आफै खोल्नुभयो, आफै बन्द गर्नुभयो।
ल ल
र तपाईँहरू एकदम तपाईँहरूको कुरा सुन्दा मलाई एकदमै स्वार्थ आफ्नो लागि मात्रै साँडेको जुधाइ बासाको मिठाई गर्नुभएको जस्तो लाग्छ।
ल भयो भयो। ल सुन्नुहोस् बहिनी मेरो कुरा। ल हेलो हेलो।
दिनु होला।
अब हेर्नुहोस्, बहिनीले भन्नुभएछ कि 3
3 करोड नागरिकले दुःख पायो।
करोड नागरिकलाई हामीले दुःख दिएको है। आफै बन्द गरेँ आफै खोलेँ। अनि चाहिँ उता काठमाडौँको ग्रास रुटको जनतालाई म धेरै दुखी देखेर त्यसले गर्दा तपाईँको 3 करोड जनताको दुःख मेरो नजरमा छैन है। अब म यसको उत्तर दिँदैछु। तपाईँको मधेसमा तपाईँको आधी जनसङ्ख्या छ है, छ कि छैन? Hello hello
हजुर हजुर मान्यज्यू, हजुर हजुर सुनिराखेका छौँ मान्यज्यू।
हेलो।
अब
मधेसमा हाम्रो नेपालको जनसङ्ख्यामा मधेसको जनसङ्ख्या त आधी जनसङ्ख्या छ नि त मधेसमा छ।
हजुर
आधी जनसङ्ख्याले चाहिँ तपाईँको आजदेखि होइन, परम्परा कालदेखि, राणा कालदेखि नै यो आधी देशको जनसङ्ख्याले दुःख पाएको छ कि छैन?
हजुर मान्यज्यू, अब यो आन्दोलन पश्चात अथवा तपाईँहरूका बीचमा केही सम्झौता होला, त्यसपछि
अब हेर्नुहोस्, म एउटा कुरो तपाईँलाई बताइदिन्छु। तपाईँको ऐतिहासिक जनआन्दोलनमा तपाईँको कति मान्छे त्यो शहादत प्राप्त गरेको थियो?
तर यो चाहिँ 6 महिनादेखि हाम्रो मधेस आन्दोलन भइरहेको छ। त्यसमा 60 प्लस पहिला मधेस आन्दोलन, सेकेन्ड मधेस आन्दोलन, यो मिलाएर 100 भन्दा पनि बढी हाम्रो वीर सपुतले शहादत प्राप्त गर्नुभएछ। तर यो सरकार किन चुप्प छ? यहाँ चाहिँ रुकुममा तपाईँको 2 दिनको आन्दोलन हुन्छ अनि गोजीबाट यो सरकारले 6 देखि 7 प्रदेश गरिदियो। आज के हामी मधेसमा 2 प्रदेश मागिरहेको छु। मधेस मात्रै होइन, हामी मगरातको पनि कुरो गर्छु, लिम्बुवानको पनि कुरो गरिरहेको छु, हामी तम्बुवानको कुरो, तामासलिङको पनि कुरो गरिरहेको छु।
हजुर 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 मान्यज्यू एकैछिन, मान्यज्यू हजुर
खालि मधेसमा मधेसीको एजेन्डा लिएर हाम्रो पार्टीले हिँडिरहेको छैन।
मान्यज्यू एकैछिन, मान्यज्यू एकैछिन सुनिदिनुहोस् मलाई। तपाईँसँग नागरिकताको निकै ठुलो भ्रम छ, यसकारण तपाईँले सुनिदिनु होला। हामी एकजना मान्यज्यू एकछिन सुनिदिनुहोस्।
होइन, नागरिकताको भ्रम छैन। म भन्छु के, मलाई जुन भन्नुभयो नि तपाईँले कि तपाईँले आफ्नो संविधानै पढ्नु भएको छैन,
होइन, तपाईँले जुन ढङ्गले कुरा गरिरहनु भएको छ, तपाईँले अङ्गीकृत र वंशजको नागरिकताको प्रावधान कस्तो छ, हामी एकजना वरिष्ठ संविधानविद, वरिष्ठ अधिवक्तासँग कुरा गर्छौँ।
तर म पनि एउटा मलाई पनि एउटा वरिष्ठ मेरो चाहिँ दिपेन्द्र झा, ल म पनि तपाईँलाई भन्छु क्या, अब म चाहिँ तपाईँलाई सम्झाउन सकिनँ कि अब दिपेन्द्र झालाई तपाईँ चिन्नुहुन्छ?
मान्यज्यू तपाईँ सुनिदिनुहोस् न, तपाईँ सुनिदिनु, तपाईँका कुरा हामीले सुनिसकेका छौँ। मान्यज्यू तपाईँले हाम्रो पहिला पहिला
हेलो, होइन सुन्नुहोस् न, तपाईँलाई लाग्छ नि त म एउटा महिला भएर, मधेसी महिला भएर तपाईँलाई कति हेप्नु भयो मलाई कि तपाईँले संविधानै पढ्नु भएको छैन।
मान्यज्यू तपाईँलाई हामीले
तर म चाहिँ एउटा मधेसी महिला भएर, अङ्गीकृत नागरिकता भएर यहाँ चाहिँ तपाईँले हेप्ने यस्तो इन्टरभ्यूमा तपाईँले संविधानै पढ्नु भएको छैन?
मान्यज्यू नचाहिँ यस्तो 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 वाहियात कुरा गर्नु मिल्दैन। मान्यज्यू यस्तो तपाईँलाई श्रोताले प्रश्न राख्नु भएको छ, तपाईँ श्रोताले नागरिकले नेतालाई प्रश्न राख्न पाउँछ।
त्यो श्रोतालाई पनि म भन्दैछु, यो अब जनता चाहिँ अब मधेसको जनता राणाकालको जनता होइन, राजतन्त्रको जनता होइन।
मान्यज्यू नागरिकले तपाईँलाई होइन, नागरिकले प्रश्न राख्न पाउँछ।
अब मधेसी जनता पनि पढे लेखेका छन्, सचेत भएका छन्, उनीहरूको हातमा पनि मोबाइल छ, उनीहरूको हातमा पनि इन्टरनेट छ, उनीहरूलाई पनि थाहा छ कि हामीहरूलाई यो शासक वर्गले, सीमित शासक वर्गले बाहुनहरूले कति दबाएर राखेको छ।
मान्यज्यू मान्यज्यू
अब चाहिँ मधेसको जनता दबेर सहेर बस्न सक्दैन।
मैले श्रोताको प्रश्न लिन पाउँछु? मान्यज्यू श्रोताको प्रश्न लिन पाउँछु, जवाफ दिनुहुन्छ?
पाउँछु, ल म लिन्छु।
हजुर, मैले अघि तपाईँसँग राम्रो एउटा अवसरको खोजी गरेका थिएँ, सुनिदिनु भएन, यस्तै दुर्भाग्य भयो। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको हजुर उहाँको टेलिफोन अवरुद्ध भएको छ। मान्यज्यू अब यो यस्ता बहसमा रिसाउने भन्दा पनि शालीनतापूर्वक जवाफ दिने हो।
होइन होइन, त्यो त म भन्दैछु कि अब तपाईँले मलाई भन्नुहुन्छ तपाईँले संविधानै पढ्नु भएको छैन, त तपाईँ संविधान पढ्नु भएको छ त बताउनुहोस् न मलाई, किन के छ अङ्गीकृत नागरिकताको प्रावधान के छ?
होइन होइन, नागरिकले, मैले तपाईँलाई भनेको छैन, प्रश्नकर्ताले भन्न त पाउँछन्। मान्यज्यू
म पनि मैले पनि अङ्गीकृत नागरिकता पाएँ, मेरो बच्चाहरूले वंशज पाएको छ, तर अबको प्रावधानमा छैन त्यो।
तपाईँले गलत जवाफ दिइरहनु भएको छ त। अनि हामीसँग फेरि कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर दाई नमस्कार, म सन्तोष भण्डारी मकवानबाट।
भन्नुहोस्, कहाँबाट को बोल्नुभयो? सन्तोषजी भन्नुहोस्।
मान्यज्यू नमस्कार।
नमस्कार,
मान्यज्यू, अब म सानो दुईवटा क्वेसन मात्र राख्छु।
अलि जोडले भन्नु।
तपाईँ इन्डियाको छोरी भएर पनि यहाँ सांसद हुनुभएको छ, तर नेपालमा धेरै इन्डियामा नेपालको धेरै छोरीहरू पनि गएका छन्, तर आजसम्म उनीहरू बिहार विधानसभा, युपी विधानसभा कहीँ पनि पुगेका छैनन्।
छ छ
त्यो अवसर त नेपालीले तपाईँलाई दिएको छ, यो संविधानकै अनुसार हो।
अँ
अनि अर्को कुरा चाहिँ तपाईँ त्यो दिपेन्द्र झाजीको कुरामा नलाग्नु होला।
अँ अँ
अनि तपाईँको पार्टी खालि यादववादमा मात्रै छ, यादव बाहेक कोही पनि अरू चाहिँ पार्टीमा जान पनि पाउँदैनन्, सांसद पनि हुन पाउँदैनन्।
अँ अँ
यादव सङ्घीय समाजवादी फोरम होइन कि सङ्घीय यादववादी फोरम नामाकरण गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, हो त यसको?
अँ अँ ल भयो। ल मेरो पार्टी फर्स्ट त म भन्न चाहन्छु यादववादी पार्टी होइन।
हजुर
तपाईँलाई थाहा छैन, अब श्रोता भाइले थाहा छैन कि मेरो पार्टीको नाम सङ्घीय समाजवादी फोरम नेपाल हो। पहिला मेरो पार्टीको नाम थियो मधेसी जनअधिकार फोरम नेपाल, अब एकीकरण भएको छ मेरो पार्टीको, अनि सङ्घीय समाजवादी फोरम नेपाल छ। त्यसको अध्यक्षजी हुनुहुन्छ मान्य उपेन्द्र यादवजी, सह अध्यक्ष राजेन्द्र श्रेष्ठजी, अनि चाहिँ हाम्रै पार्टीको संसदीय दलको नेता हुनुहुन्छ अशोक राईजी, अनि चाहिँ यस्तै गरेर कम्तीमा धेरैजना हाम्रो पार्टीमा खालि राई लिम्बू समावेशी धेरै छ, ब्राह्मण सबै छ, पहाडको पनि जनजाति छ, मधेसको पनि जनजाति छ, अनि मधेसको पनि ब्राह्मण हो, तपाईँको मधेसको पनि क्षेत्रीय हो हाम्रो पार्टीमा। तपाईँ कसरी भन्नुभयो यो पार्टी चाहिँ यादव पार्टी हो? पहिला त यो चाहिँ आफ्नो तपाईँको दिमागमा नि त्यो किरा बसेको छ नि त, यो चाहिँ मधेस चाहिँ यो यादव पार्टी हो, उपेन्द्रजीको पार्टी यादव पार्टी हो, त्यो होइन, यो किरा निकालिदिनु भाइ चाहिँ।
हजुर, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
सभासदज्यू नमस्कार।
नमस्कार।
हजुर, म छोटो तपाईँलाई एउटा मात्रै सोध्न खोजेँ, तपाईँ 57 वर्ष हुनुभयो भन्नुभयो है, कति सालमा बिहा गर्नुभयो र तपाईँले अङ्गीकृत नागरिकता कति सालमा पाउनुभयो त्यति मात्रै भनिदिनु न।
ए मेरो बिहे चाहिँ 1980मा भएको थियो।
उहाँको सवाल चाहिँ नागरिकता लिन कतिको तपाईँलाई सजिलो भयो भन्दै हुनुहुन्छ।
मलाई एकदम सजिलो भएको थियो।
हजुर,
म चाहिँ आएँ बिहे गरेर 1980मा, म चाहिँ 82मा पाएँ।
सजिलै गरी पाउनुभएछ। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हरि विश्वकर्मा बालाजुबाट।
विश्वकर्माजी, तपाईँको आवाज राम्रोसँग सुनिएको छैन, भन्नुहोस् त।
सभासदज्यूलाई नमस्कार। मेरो चाहिँ एउटा प्रश्न छ कि
हजुर,
नमस्कार नमस्कार, अलि जोडले भन्नु।
हजुर, उहाँको आवाज राम्रोसँग सुन्न सकिएन। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
हजुर भन्नुहोस्, भन्नुहोस्।
सांसदज्यूलाई मेरो प्रश्न के छ भने नेपालमा त हाम्रो नेपाली बच्चाहरू चाहिँ 16 वर्ष पुगेपछि मात्रै नागरिकता पाउँछ, तपाईँको इन्डियामा चाहिँ कति वर्षमा नागरिकता पाइन्छ? यो प्रश्न सोधिदिनुहोस् न।
हजुर मान्यज्यू, केही जवाफ दिनुहुन्छ?
आवाज त्यो के नागरिकताको कुरो गर्नुभयो, 16 वर्षमा त्यहाँ इन्डियामा नागरिकता पाउँछ।
उहाँले चाहिँ के भन्नुभयो भने हामी कहाँ नागरिकता दिने प्रावधान उमेरले 16 वर्ष पुग्नु पर्यो होइन?
हाम्रो नेपालमा पनि छ, 18 छ हाम्रो, 18 होइन 16, इन्डियामा 16 छ, यहाँ पनि 16 भयो।
होइन, नेपालमा चाहिँ हजुर। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म हरि विश्वकर्मा बालाजुबाट।
भन्नुहोस् हरिजी।
सभासदज्यूलाई मेरो एउटा प्रश्न। म त धेरै पढेको छैन, तपाईँ धेरै पढेर सांसद हुनुभएको हो, विदेशी।
होइन, पहिला फर्स्ट ल म तपाईँलाई क्वेसन रोक्छु। म धेरै पढेको होइन, म चाहिँ इन्टरमिडिएट मात्रै पढ्या हो।
हजुर हजुर, मेरो प्रश्न सुन्नु न, मेरो प्रश्न सुन्नु न। म त साधारण आकाशे पढेको मान्छे। अब तपाईँहरूले संविधान कानुनको बारेमा त बुझाइरहनु नपर्ला, त्यो तपाईँहरू आफै बुझ्ने कुरा हो। मेरो चाहिँ एउटै प्रश्न छ कि अब तपाईँहरू कुनै पनि देशमा चाहिँ एउटा नेतृत्व नेताको मृत्यु हुँदाखेरि चाहिँ जनताले शोक मनाउँछन् भने अब तपाईँ भन्नुहोस्, तराईका नेताहरू, तराईका मधेसी नेताहरू चाहिँ मर्दा हामी नेपाली जनताले के गर्ने?
तपाईँको क्वेसनै क्लियर भएन क्या?
उहाँले के भन्नुभयो भने एउटा सिङ्गो देशको
अलि बिस्तारै भन्नु कि।
कुनै नेताको निधन भयो भने आम नागरिकले शोक मनाउनु पर्छ। अब अहिले हामी कहाँ क्षेत्रीयतावादीको राजनीति सुरु भएको छ होइन? कुनै क्षेत्रको मात्रै कुरा गर्ने नेताको निधन भयो भने अब आम नेपालीले शोक मनाउने कि नमनाउने, जस्तो अब पश्चिमको मात्रै राजनीति गर्छु भन्ने कुनै नेताको निधन होला, अब उसको बारेमा पूर्वमा चर्चा गर्ने कि नगर्ने, मधेसको मात्रै राजनीति गर्छु भन्ने नेताको निधन होला, अब यता पहाडकाले चिन्ता गर्ने कि नगर्ने, सिङ्गो नेपालको नेता किन नभएको भनेर उहाँले भन्नुहुन्छ।
होइन, यस्तो कि चाहे हिमाल पहाड तराई जहाँको पनि नेताको निधन भयो भने हामी सबै नेपाली छौँ, सबैको शोक मनाउन हाम्रो कर्तव्य हो।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले उषा यादवसँग छलफल गऱ्यौँ। उषा यादव सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।